यति बेला हामीसँग संवादको लागि यो पुरुष भ्रष्टाचार विरोधी अभियन्ता विश्लेषक भरत जङ्गम हुनुहुन्छ। जङ्गमजी नमस्ते, यहाँलाई स्वागत छ।
हस् नमस्कार, ठिक छु।
आराम हुनुहुन्छ? केही दिनदेखि नेपालको राष्ट्रिय राजनीतिमा यो कुलिङ पिरियडले चर्चा बटुलिरहेको छ। प्रतिनिधि सभाका सांसदहरूले कसरी त्यो पारित गरे पत्तै भएन, लास्टमा यो कुलिङ पिरियड चाहिँ हट्यो। कसरी घुसाएछ संसदका राज्य व्यवस्था तथा सुशासन समितिका सभापति रामहरि खतिवडाले भनेर रामहरि खतिवडामाथि नै दोष थुपारिरहेको अथवा कसले अब संसद सङ्घीय संसदका को महासचिव पद्मप्रसाद पाण्डेले गरे कि अथवा अरू मुख्य सचिवले गरेको भनेर यो रोइलो चलिरहेको छ। संसदमा विपक्षी दलहरू, सत्ताधारी दलकै सांसदहरूले पनि यो कुलिङ पिरियडमा कसको बदमासी भयो भनेर एक ढङ्गले कोकोलो मचाइरहेको छ। यो के भएको तपाईँले देख्दाखेरि यहाँ कसको गल्ती भयो, कसले घुसायो यो कुलिङ पिरियड हटाउने यो व्यवस्था कसरी भयो त्यहाँ?
अब यो कुलिङ पिरियड भनेको अङ्ग्रेजी शब्द हो।
हो,
नेपालीमा यसलाई चाहिँ नि के भनेदेखि रेस्ट अर्थात् मतलब के भने आराम समय भन्नु भनौँ।
आराम गर्ने समय, समयावधि होइन?
किनभने काम गर्यो गर्यो, 20औं वर्ष काम गर्यो, 30औं वर्ष काम गर्यो, अब त्यसलाई फेरि भोलिपल्टदेखि काम गर्न लगाउदाखेरि उसलाई बोझिलो हुनसक्छ।
हो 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 हो
उसले फ्रेस होस्, अलिक आनन्दले बसोस् 2 वर्ष, त्यसपछि अनि कुनै नयाँमा चाहिँ नि भर्ना गर्ने त्यो राम्रो हुन्छ भन्ने चाहिँ नि कन्सेप्ट आएको हो त्यो।
हो, नियुक्ति गरौँला, राजनीतिक नियुक्ति। हो हो
अब यसलाई चाहिँ नि तपाईँको मान्छेले विभिन्न किसिमबाट हेरिरहेका छन् है।
हो
अब अहिले के छ, मौकाखोर प्रशासकहरू मन्त्रीलाई प्रधानमन्त्रीलाई रिझाएर प्रभाव पारेर उनीहरूले चाहिँ तुरुन्तै आफ्नो कार्यकाल सकेको भोलिपल्टै मतलब के भने नयाँ नियुक्ति पाउने गरेका छन् है।
हो, प्रभावमा पारेर होइन, नयाँ नियुक्ति होइन? ए ए हो
अब अहिले पनि जति पनि अहिले निर्वाचन आयोगमा मान्छे छन् अथवा चाहिँ नि मतलब के तपाईँको लोकसेवामा छन् अख्तियारमा छन्, त्यो सबै सचिवहरू त छन् नि।
हो, अख्तियारमा। हो
हेर्नुहोस् त, कोही मुख्य सचिव, सचिव, डाइरेक्टर।
हो हो हो,
अब भनाइको मतलब के उनीहरूको चाहिँ मतलब के भने दाउ नै के हुन्छ भने यहाँबाट छोड्ने बित्तिकै अझ त्योभन्दा ठुलो नियुक्ति आश गर्ने है।
अर्को संवैधानिक निकायमा नियुक्तिको लागि आश गरेर। हो हो,
अब त्यो चाहिँ नि भएको हुनाले यिनीहरूले चाहिँ नि यो
मान्छे सचिवहरूकै भरत जङ्गमजी तपाईँको आशय, तपाईँको तिर चाहिँ त्यसो भए मुख्य सचिव सचिवहरूतिरै अथवा संसदको महासचिवहरूतिरै तिर सोझियो। रामहरि खतिवडाको भन्दा पनि उनीहरूको चाहिँ दोष हुनसक्छ। रातारात उनीहरूले पेत्र त्यो विधेयकमा घ्वास्स घुसाए त्यसरी।
एउटा शब्द घुसा त हो नि है, बाहेक भन्ने एउटा शब्दले गर्दा यो सबै चाहिँ नि उल्टेको हो।
हो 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 हो,
अब त्यो शब्द घुसाउनु त के त मुख्य
महासचिव, संसद सचिवालयको महासचिव पद्यप्रसाद पाण्डे, पद्यप्रसाद होला, विद्यालयको ध्येय छ पद्यप्रसाद पाण्डे होला।
महासचिव छ नि, हो बद्रीप्रसाद पाण्डे, उनकै पनि त्यही त के के हो अब मतलब उनको पनि तिनवटा नागरिकता के के आइरहेको छ, त्यसको केस पनि आइरहेछ।
हो हो हो,
त्यसैले मान्छे नि अब तिनी पनि अलिक त्यति क्लिन होइन रहेछन्, अलिकति है क्लिन रहेछन्।
ए हो हो हो,
त्यसैले अब खतिवडालाई नै दोष दिनुपर्ने कुरा चाहिँ के छ भने खतिवडा अध्यक्षको नाताले उसले जिम्मेवारी त लिनैपर्छ, सभापतिको नाताले जिम्मेवारी लिनैपर्छ।
सभापतिको नाताले। हो हो, किनभने त्यही छलफल गएर प्रतिनिधि सभामा गयो प्रतिवेदन
हो गयो र पास भयो भनौँ न।
होइन। काङ्ग्रेसी सांसदहरूले राजीनामा मागिरहेछ, अब राज्य व्यवस्था सुशासन समितिबाट तपाईँले राजीनामा दिनुपर्छ, तपाईँकै बदमासी भनेर एमालेका सांसदहरू, काङ्ग्रेसी सांसदहरू उफ्रिन थालेका छन् कि अहिले।
त्यसैले उनले चाहिँ मतलब मेरो बदमासी हो भने म चाहिँ सुधार गर्ने मौका पाऊँ भनेर भन्नु पऱ्यो नि त। अब
हो, होइन, गलत भएको कारवाही गर्नुहोस् भनिराखेको छ उनले, गलत भइसक्यो, राजीनामा दिनुपर्छ।
त्यो गलत त गलत भइसक्यो, गलत भएको त उनले त स्वीकारिसके नि।
त्यसो भए तपाईँले देख्दाखेरि रामहरि खतिवडा राजीनामा दिनुपर्ने भयो।
म झुक्किएँ, म पर्दैन, उनले चाहिँ मतलब त्यसलाई सुधार गर्दै भइगयो नि। यहाँ सुधार गर्ने तरिका पनि छ नि।
हो, राष्ट्रिय सभाबाट सुधार गर्ने कुराहरू आइरहेछ, सच्याउने कुराहरू आइरहेछ।
जब राष्ट्रिय सभाबाट सचियो भने फेरि एकचोटि संसदमा आउँछ, जस्ताको तस्तै पास हो भने माथि जान्छ राष्ट्रपति कहाँ, होइन त्यहाँ चाहिँ सच्याउनुको लागि हो भने फेरि प्रतिनिधि सभा आउनै पर्छ, त्यहाँ सचिन्छ।
हो, प्रतिनिधि सभामा आउँछ होइन? हो हो, सचिन्छ होइन?
सचिएपछि चाहिँ त मतलब के भने कुलिङ पिरियड जो 2 वर्षको चाहिँ त्यो रेस्ट भनौँ न, अथवा चाहिँ यो त्यसलाई के भन्ने अब आरामको समय चाहिँ नि कायम, फ्रेस समय त्यो हुनैपर्छ।
हो हो, स्वच्छ हुने, फ्रेस हुने समय भनौँ न।
एकदम राम्रो, यो
यो कुलिङ पिरियड राख्नै पर्छ होइन, पहिलेदेखिको यो व्यवस्था हटाउनु हुँदैन।
एकदम राम्रो, हनाउनु हुँदैन।
यो तपाईँको तिर चाहिँ कतातिर हो? यो सचिवहरूकै बदमासी हो त्यसो भए तपाईँ?
एकदम एकदम सचिवहरूकै बदमासी हो। किनभने सचिवहरूले त सुरुदेखि विरोध गरेका छन् सबैले, होल फेरि यो
ए हो हो हो, अहिलेको मुख्य सचिव एकनारायण ओरालले त्यसको नेतृत्व गरिरहेको छ भनेर हिसाबले संसारबाट आइरहेछ।
आइरहेछ, त्यस कारणले
उहाँले यो जसरी पनि यो कुलिङ पिरियड हटाउनुपर्छ भनेर लबिङमा लागेको भन्ने कुरा आइरहेछ।
हो। त्यस कारणले यिनीहरूको चाहिँ मतलब के भने एउटा वर्चस्व अथवा यिनीहरूको चाहिँ मतलब के जुन
संवैधानिक निकायमा एक ढङ्गको प्रभुत्व जमाउन होइन, रातारात दलका नेताहरूलाई, सरकार प्रमुखहरूलाई प्रभावमा पारेर नयाँ नियुक्ति लिने अनि राज्य सम्पत्तिमाथि दोहन गरिरहने, यिनीहरूको यही हो स्वार्थ।
प्रभुत्व जमाउन खोजेको पक्का हो। अब त्यो चाहिँ नि मतलब के भने हट्नुपर्छ र यो चाहिँ नि सुधार गरेर संशोधन भएर फेरि मतलब के भने संसदमा आउनु पर्यो रामहरिजीले भन्नु पऱ्यो म झुक्किएँ, त्यस कारणले चाहिँ यो सुधार्नुपर्छ भनेर उहाँले आफैले आह्वान गर्नु पऱ्यो, त्यसपछि सुध्रिन्छ।
हो, हो हो। हेर्नुहोस् त, अब त्यसो भए त कर्मचारी र अब दलका नेता कार्यकर्तामा के फरक पर्ने भयो र? उनीहरू पनि अब चाहेको बेलै तुरन्तै नियुक्त हुनेपछि त, जस्तो म एउटा सामान्य कर्मचारी छ भने म अर्कोमा नियुक्त हुने वास कसैले दिएको छ भने तत्कालै म राजीनामा दिन्छु होइन?
त अहिलेसम्म त्यही भयो,
त्यो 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 विकृति बढ्ने भयो होइन?
अहिलेसम्म त्यो भइरहेको छ, विकृतिकै विकृति नै छ, त्यस कारणले विकृति भएको हो।
विकृति नै छ। हो
त्यस कारणले त्यो चाहिँ सुधार गर्नुपर्छ र यो चाहिँ मतलब रामहरिजीले भुलेँ भन्नु पऱ्यो, मलाई झुक्क्याइयो भन्नु पऱ्यो, मैले त्यति भनेपछि राष्ट्रिय सभाबाट आउँछ अनि सुधार भएर चाहिँ यो चाहिँ लागु गर्नुपर्छ।
हो हो। होइन, कतै यी सांसदहरूले हेर्नु त पारित पनि भयो क्या प्रतिनिधि सभाबाट। यिनीहरूले यो के यो त्यो विधेयकमा त्यो पढेन, सङ्घीय निजामती सेवा विधेयक पढेन, प्रतिवेदन नपढिकन यिनीहरूले पास गर्दा रहेछन्, ताली परर बजाउँदा रहेछन्।
छलफल यो यहाँ तेरिके त कहाँबाट प्रतिवेदन, मान्छे नै हुँदैनन्, मान्छे नै हुँदैनन्, मान्छे हुँदैन।
ए मान्छे हुँदैनन् होइन?
अनि फेरि सभामुखले हुन्छ भन्ने हुन्छ भन्नुहोस्, हुन्न भन्ने हुन्न भन्नुहोस्, ल हुन्छ भन्ने धेरै आयो पास भन्ने सिद्धि।
ए त्यत्तिकै होइन, अनुमानकै भरमा गरिदिन्छ
यो त मतलब के भने तपाईँको भन्नुहोस् एक दिनको संसद चल्यो भने 20 लाख रुपियाँ खर्च छ, तर कोही बस्दैनन्।
एक दिनमा, कोही बस्दैन फेरि है।
हुन्छ र हुन्न भन्दा पनि मतलब कागज नै हेरेर पर्दैन,
एक दिनको 20 लाख, अब 30 दिनको 6 करोड। अनि हो।
त्यति खर्च हुन्छ है। त्यति खर्च हुँदा पनि कुनै पनि मतलब सांसद जिम्मेवार छैन आफूप्रति, आफ्नो कार्यप्रति, आफ्नो जिम्मेवारीप्रति।
यी सांसदहरू त त्यो ताली ठोक्न हो र हो होइन भन्न मात्रै गएका रहेछन् भन्ने कुरा त यो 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 विधेयकले पनि होइन पुष्टि गर्दै गर्छ होला।
होइन बस्नु होइन, तालिमै हो पुष्टि गर्यो।
कतिपयले त पढ्न पनि आउँदैन नेपाली, तपाईँले देख्नु भएको छैन राष्ट्रिय सभामा कहिले कृषिलाई कृषक कृषक के के भनिरहेको होइन, पढ्ने नआएको भगभग आएको पनि हामीले सुन्थ्यौँ।
हो छ, त्यस्तो छन् धेरै।
किन यस्तो विधि सांसदहरू यो केही नजानेका, पढ्न पनि नजान्ने सांसदहरू किन यो सांसद भएका?
होइन, अब यो सबै यो गणतन्त्र भने भाँडतन्त्र भने त्यही कारणले त हो नि। गणतन्त्र जहाँ पनि विकृति गर्ने है, नजान्ने मान्छे ल्याएर चाहिँ टाउको राख्ने।
यो विकृति जहाँ पनि समानुपातिक भन्ने, तर समानुपातिक नाममा आफ्ना कार्यकर्ता भर्ती गर्ने होइन, अयोग्यहरूलाई भर्ती गर्ने भयो।
अब आफ्नो श्रीमती, आफ्नो श्रीमती, आफ्नो श्रीमती, आफ्नो श्रीमानलाई भर्ना, छोरा बुहारी, आफ्नो मान्छे भर्ना गरिदिने, बस तलब चाहिँ खाने।
ए छोरा बुहारी होइन, नपढे पनि आफन्त भएकै नातामा।
त्यो खाइ मतलब सांसद बनिसकेको छ भने त्यो भर्ना गर्ने मान्छे आधा फेरि तलब उसले खान्छ। त्यो सांसद त बिचरा मतलब के भने अनपढ हुन्छ, मूर्ख हुन्छ, प्रयोग गर्ने, नाम हाल्ने, पैसा खाने,
ए उसलाई त प्रयोग मात्रै गरिन्छ होइन, ए अगाडि सार्ने मात्रै हुने चाहिँ होइन, प्रयोग हुने मात्रै।
प्रयोग गर्ने
अब यो के हुन्छ, कुलिङ पिरियड अब सचिएर आउँछ तपाईँलाई लाग्दाखेरि?
आउँछ मलाई सच।
अथवा होइन, कतिपयले त अब ठुला नेताहरूकै अब यहाँ स्वार्थका कारणले पनि यो घुसेको हुनसक्छ, अहिले हल्ला गर्ने अन्ततगत यिनीहरूले पास गर्छन् पनि भन्छ कतिपयले, त्यो पनि हुनसक्छ।
अनि पास हुँदैन। यतिको अहिले हल्ला भयो नि, अहिले काङ्ग्रेसले हल्ला गरिसक्यो, अहिले एमाले गरिसकेका हुनाले यो सचिएर आउँछ, सचिनुपर्छ।
हो हो, सारा विरोध भइसकेको छ होइन, हो सचिनुपर्छ होइन,
हो, होइन यसरी गयो भने तपाईँको राष्ट्रपतिले फेरि फिर्ता गर्नुपर्छ।
फिर्ता गर्नुपर्छ। अब अहिले त यो भिजिट भिसा प्रकरण हेर्दा ठ्याक्कै उज्यालो पऱ्यो, यसलाई उज्यालो पार्न पनि कुलिङ पिरियड अनावश्यक चर्चामा ल्यायो भन्ने तरिकाले बहस भइरहेको छ, कसरी हेर्नुहुन्छ?
होइन होइन, त्यो होइन, त्यो होइन। अब यो भिजिट भिसाको त तपाईँको यो अनुसन्धान हुँदैछ।
हो
अब एउटै कुरा के छ भने तीर्थराज जो भट्टराई हुनुहुन्छ उहाँलाई चाहिँ समातिएको छैन, त्यो चाहिँ नि मतलब के फेभर गरेकै देखिन्छ काङ्ग्रेसले।
हो हो हो
र रमेशलाई चाहिँ नि रमेश लेखकलाई राजीनामा नगराउने किसिमको व्यवस्था गरिरहेका छन् है।
हो ए हो
त्यसैले अब उनलाई त अहिले स्पेनबाट चाहिँ प्रधानमन्त्री फर्किसकेपछि मन्त्री परिषदमा रिसफल हुन्छ भनेर भन्ने पनि यता गाईगुई सुनिया छ।
हो हो
अब त्यो रिसफलमा चाहिँ नि अब दीपक खड्का चाहिँ नि पर्छन् कि भन्ने सम्भावना छ।
ए
अनि बद्री भन्ने चाहिँ तपाईँको यो पर्यटन मन्त्री बान्डे, दुई चारजना चाहिँ नि एकदमै देखिन्छ।
हो बद्रीप्रसाद पाण्डे।
तर रमेश लेखक चाहिँ नि पर्ने देखिन्न अझ पनि हिसाबमा उनी चाहिँ नि अङ्कगणितमा उनी अझ बलिया छन्, किनभने उनलाई चाहिँ नि अब शेरबहादुर देउवाको आशीर्वाद छ देखियो।
ए ए हो ए असीम अनुकम्पा कृपा छ होइन?
अनि एउटा कुरो चाहिँ राम्रो यसपालिको चाहिँ यो उसले निजामती ऐनले एउटा के गर्यो भने तपाईँको डबल सुविधा पाउनेलाई चाहिँ नि अब डबल सुविधा नपाउने हो।
हो हो यो राम्रो हो असाध्यै।
एकदम राम्रो। किन राम्रो मात्र, मैले तपाईँको आजभन्दा 23 वर्ष 24 वर्ष अगाडि सुप्रिम कोर्टमा मुद्दा दायर गरेको थिएँ।
हो हो
अब भन्नुहोस् 24 वर्षमा तपाईँ कत्रो हुनुहुन्थ्यो, म जान्थिनँ, तर मैले डबल सुविधा खानु हुन्न
हो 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 यो कुलिङ पिरियड थिएन त्यति बेला होइन,
एउटा त्यतिखेर कुलिङ पिरियड थिएन,
यो चर्चै थिएन हुन त त्यति बेला।
अनि खानु हुँदैन, खानु पाउँदैन भनेर चाहिँ तपाईँको मैले मुद्दा दर्ता गरेको थिएँ।
हो हो
त्यसमा तपाईँको विशेष उसले इजलासले यो बन्द गर्नुपर्छ, यो चाहिँ डबल राज्यको मतलब के भने उसबाट कोषबाट
हो हो डबल सेवा सुविधा लिने, राज्य दोहन भयो भन्ने हिसाबले।
देवल सेवा सुविधा लिन पाइन्न, हुँदैन, मिल्दैन है। र यसलाई चाहिँ तुरुन्तै कानुन बनाएर लागू गर भनेर चाहिँ आजभन्दा 24 वर्ष अगाडि, 23 वर्ष अगाडि आदेश दिएको थियो सरकारलाई।
हो हो
हेर्नुहोस्, सरकार कमसेकम प्रधानमन्त्री कमसेकम 8-10 जना फेरिए, तर कसैले गरेनन्।
हो हो
तर धेरै मान्छेले चाहिँ खाएनन् पनि, किन त्यो मुद्दा, त्यो सर्वोच्च अदालतको जुन आदेश छ, मैले मुद्दा गरेको आदेश, त्यसले धेरैले मतलब खाएनन्।
हो
जस्तो तपाईँको करिब करिब 20%ले खाएनन्, 80% चाहिँ खाए, खाँदै थिए होइन।
ए है,
अब त ट्याक्कै रोक्यो, त्यसमा पनि धन्यवाद छ।
अब ट्याक्कै रोकिन्छ होइन। हजुर, अब भिजिट भिसाकै प्रकरणको कुराकानी गर्दाखेरि सरकारले मुख्य सचिव शङ्करदास बैरागीको नेतृत्वमा 7 सदस्यीय छानबिन समिति बनाएर आजबाट यो काम सुरु गर्दैछ भन्ने कुराहरू आयो। तर यसलाई चाहिँ यो उच्चस्तरीय छानबिन समितिलाई चाहिँ फेरि यो अब यो भन्नाले तीर्थराज भट्टराई सहित मुछिएको यो के केले हिनामिना गरेको छ, यो भिजिट भिसामा कसले गडबडी गरेको छ भन्ने कार्यदेश टिओआर चाहिँ छैन भन्ने छ। यसले कसरी छानबिन गर्ला त? यो निष्पक्ष छानबिन गर्,
अब यो गर्दा यो निष्क्रिय नै हुन्छ, मतलब यो छानबिनलाई कसरी
यो काम चलाउ मात्रै यो छानबिन समिति
यसले बैरागीले गरेको मतलब छानबिन समितिले रिपोर्ट पनि पुरा बुझाउन पाउँदैन, सक्दैन, नाम मात्र समिति।
पाउँदैन। ए नाम मात्रको समिति हो,
त्यस कारणले चाहिँ यो देखावा समिति हो र कसैले मान्न नै मान्दैन।
मान्दैन होइन। तर अब त यता कुलिङ
अब मैले त कतिसम्म सुनेको छु भने अब बैरागीले नाइ भन्न नसकेर गर्न खोज्या मात्रै हो, उसले गर्ने इच्छा पनि छैन, फेरि गर्ने इच्छा छैन, त्यस्तो छ।
ए उनलाई गर्ने पनि इच्छा छैन होइन। अब यो समितिमा गृह सहसचिवहरू समेत छन्, पर्यटनको सहसचिवले अनि गृहमन्त्री अब रमेश लेखकलाई बोलाएर यसो बयान लिने अथवा सोध्ने सक्छ?
कहाँ सक्छ, कसरी सक्छ, कसरी सक्छ, सक्दैन।
सक्छ है? सक्दैन होइन। त्यो हिसाबले संसदमा विरोध हुनु स्वाभाविक हो।
त्यसैले अहिलेसम्म आजको मितिसम्म संसद अवरोध छ होइन।
हो
विपक्षी दलका चाहिँ नि मतलब के साथीहरूले चाहिँ गरिराखेका छन्, धन्यवाद छ तिनीहरूलाई।
हो हो हो
र वास्तवमा अब न्यायिक समिति नै गठन गर्नुपर्छ।
हो, अझै अर्कै समिति चाहिन्छ।
अर्को यो त समिति नै होइन नि, यो समिति नै होइन, मान्य समिति होइन, त्यहाँ न्यायिक समिति गठन गर्नुपर्छ।
ए समिति नै होइन, यो मान्नै सकिँदैन होला होइन। होइन त कुलिङ पिरियडले गर्दाखेरि यो विषय ओझेलमा पऱ्यो भने त ओझेलमा पर्दैन त्यसो भए
होइन, परेछ, यो पर्दैन। र यसको चाहिँ मतलब के भने एउटा विशेष व्यवस्था हुन्छ।
हुन्छ। अहिले रवि लामिछानेले चाहिँ अब रवि लामिछानेको पार्टी राष्ट्रसभाले चाहिँ पार्टी कार्यालय अगाडि पार्टी कार्यालयमा यो रवि लामिछानेले राजनीतिक पक्ष साधियो भन्ने हिसाबले हस्ताक्षर अभियान चलाइराखेको छ, पैसा सङ्कलन पनि भइराखेको छ भन्ने छ। स्वतःस्फूर्त नागरिकले पैसा दिने कुरा त्यो अस्वाभाविक नहोला होइन। अब विदेशतिर पनि क्राउड फन्डिङ चाहिँ अलिकति यसलाई चाहिँ झन् राजनीतिक दलहरूलाई जिम्मेवार बनाउँछ भनेर एक ढङ्गले राम्रो भनेर पनि भनी त्यो ढङ्गले चर्चा पनि हुने गर्छ। तपाईँले कसरी हेर्नु भएको छ यो हस्ताक्षर अभियान, पैसा सङ्कलन?
होइन, हस्ताक्षर अभियान भने त जनताको चासोको विषय हो। नागरिकले हस्ताक्षर अभियान गर्न पाउनुपर्छ, पाउँछ। किन आफ्नो चाहिँ मतलब विचारलाई त राख्न पाउने अधिकार छ त उसको, संविधान राजनीतिक कार्यक्रम हो।
हो, यो राजनीतिक कार्यक्रम हो एउटा होइन।
त्यस कारणले त्यसमा केही हामीले विरोध गर्ने हुँदैन। र त्यसले
होइन, उनले चाहिँ अदालतबाट पनि न्याय पाएन रवि लामिछानेले। अब जनदबाबबाटै रवि लामिछाने न्यायको लागि हामी आवाज उठाउँछौँ र दिनुपर्ने ठाउँमा जनदबाब सिर्जना गर्छौँ भन्ने हिसाबले अभियान चलाएको छ।
ठिक छ, त्यो ठिक छ, त्यो त राजनीतिक मतलब क्रिया भइहाल्यो नि।
त्यो हिसाबले हो।
राजनीतिक क्रियाभित्र चाहिँ हामीले विरोध गर्न मिल्दैन।
होइन, तपाईँले अब अघि मैले भने जस्तै प्रतिशोधै भयो रवि लामिछानेले, त्यही भएर हस्ताक्षर अभियान चलिरहेको छ।
होइन, यो चाहिँ नि मतलब जुन किसिमबाट एकपछि अर्को, अर्को पछि अर्को जुन किसिमको मतलब के भने रविलाई चाहिँ दिन बढाउँदैछ है, त्यो चाहिँ नि वास्तव प्रतिशोध जस्तै देखिन्छ।
हो हो हो, देखियो होइन।
देखिन्छ,
माधव नेपाल 35 लाखमा छुट्यो, मोहन बस्नेत 25 लाखमा छुट्यो, हेर्नु त त्यो टेरामाक्स प्रकरण पतञ्जलीमा।
पैसा छुटे हो
अनि रवि चाहिँ जेलै बस्नुपर्ने, रवि मात्रै हो जेल बस्नुपर्ने हो त्यसमा?
पर्नु परेन, त्यही त परेन, त्यो पर्दैन। त्यसैले चाहिँ उहाँलाई पनि के अरे धरोटीमा लिएर छोड्न सकिन्छ, छोड्नुपर्छ।
होइन, गल्ती कमजोरी भयो होला, तर उनलाई मात्रै थुन्नु पर्ने भन्ने विषय त होइन होला कि उनले अलिक बढी नै गल्ती गरे हो जाउँ।
छैन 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 छैन। उनले जति गल्ती गरे यथेष्ट उनले ऊ पाइसके, दण्ड पाइसके।
ए ए
अब जति चाहिँ नि सरकारले अदालतले पैसा मागेको छ त्यति दिएकै छन् होइन।
हो, अनि हो हो
मुद्दा टुङ्ग्या छैन, मुद्दा चल्दै जान्छ। उनी तुरुन्तै चाहिँ नि मतलब सांसद पनि हुँदैनन्, निलम्बन नै हुन्छन्।
हो हो
उनलाई छोडेर के फरक पर्दैन थियो वास्तवमा,
हो, त्यो चाहिँ गलतै भयो होइन। अलिक कानुनी विभेद अत्याचार भएकै हो रविमाथि
गलत भएको। त्यसो त कानुनमा अदालतमा चलेको मुद्दालाई हामीले भन्न मिल्दैन, कानुन विभेद भयो भन्न मिल्दैन।
होइन। सरकारले चाहिँ त्यो ढङ्गले त्यो ढङ्गले कोसिस गर्यो, अभ्यास गर्यो होइन।
सरकारले चाहिँ के मतलब कोसिस गर्यो भने यसलाई पनिसमेन्ट दिनुपर्छ भन्ने किसिमको दिन प्रतिदिन नयाँ नयाँ मतलब मुद्दा बनाएर पेस गरिरहेको छ।
ए हो,
त्यो सरकारी वकिलले गरिरहेको छ।
सरकारले चाहिँ 25 साधेको र सबैले भने जस्तै गर्यो होइन, घटनाक्रमले देखियो होइन।
त्यो जस्तो देखियो, त्यो जस्तो देखियो।
अब माधव नेपाल किन छुट्यो 35 लाखमा? तपाईँले यो विषयलाई कसरी विशेष अदालतमा पतले यो कोभिडको भनौँ न जग्गा हिँड्ने प्रकरण उनी 35 लाख धरोहर छुटेका छन् विशेष अदालत काठमाडौँबाट।
अब सुन्नुहोस् न, धरोटी त 1 रुपियाँ धरोटीमा छुट्यो भने मुद्दा त छँदैछ नि, बाँकी छ, किनार लागेको छैन।
छँदैछ, बाँकी छ, किनारा लागेको छैन,
उनी सक्छन् सक्छन्, एकदम सक्छन् सक्छन्।
भोलि दोषी भएर जेल जान पनि सक्छन् भन्न खोज्नुभयो। हो हो,
त्यसमा त मतलब के यो त मुद्दा चलिरहेको छ नि, छैन।
अहिले नै उनले सफाइ पाए जस्तो गरेर हामीले चर्चा गर्नु हतार हुन्छ होइन?
उनलाई थुनछेक बयानमा उनलाई चाहिँ नि ढरो छोड्यो, जस्तो मोहन बस्नेतलाई नि थुनछेकमा 36 छोड्यो, टेराम्याक्स
मात्र त 35 लाख धरोहर छाडियो हो, 25 लाखमा छोडियो। टेरामक्स प्रकरणमा traffic telecommunication traffic monitoring and fraud control system Teramax है।
हो टेराम्याक्स हो। त्यो टेराम्याक्स पनि धेरै डेन्जर चाहिँ नि मतलब के भने केस हो।
हो,
र यसमा पनि मतलब के भने अब सरकार कति नोक्सान भएको छ, अब त्यो चाहिँ मतलब के भने टेराम्याक्समा बदमासी गर्ने मान्छेलाई तिराउन चाहिँ नि अदालतले
होइन, यिनीहरूको चाहिँ केही लाखमा मात्रै हुने, अनि रवि लामिछाने करोड धरोटी के हो यो?
होइन
यिनीहरूलाई झन् धेरै बिगो माग दाबी थियो क्या।
होइन होइन, यसो छ। अब अदालतले गरेको कुरामा करोड या मतलब के भने लाख अथवा हजारमा चाहिँ हामीले बोल्नु हुँदैन कि अदालतले जे ठहर गर्यो त्यसलाई मानिदिनुपर्छ त ठिकै छ।
हो हो
तर चाहिँ नि मतलब के भने उसलाई चाहिँ नि अरूलाई जस्तै उनलाई पनि ढरुटीमा रिहा गर्दा राम्रो हुन्छ भन्ने हाम्रो रायसम्म हो, त्यति हो, अरू त के भन्नु
हो हो, रायसम्म हो, अरू केही भन्न सकिँदैन होइन, भन्न पनि अब मिल्दैन भन्ने हो, तर स्वच्छ रूपमा बहस गर्न चाहिँ पाइन्छ, लोकतन्त्र छ नि यो देशमा है।
मिल्दैन, पाइन्छ, किन नपाइन्छ छ। अब अहिले चाहिँ जुन हस्ताक्षर अभियान चलायो नि त्यो चलाउनु पाउँछ,
हो हो, अनि पैसा सङ्कलन कुरालाई कसरी हेर्नुभयो? त्यहाँ पैसा पनि सङ्कलन भयो हुन त। यहाँ मैले यो विषयमा पैसा सङ्कलन चन्दा भनेर एक ढङ्गले बोलिराख्दाखेरि हामीले चन्दा होइन, रविलाई न्यायको लागि हामीले स्वतःस्फूर्त दिएको, तिमीहरूलाई के को चासो भन्दै एकजनाले कमेन्ट गर्दै हुनुहुन्थ्यो भिडियोमा।
अनि त्यो दिन पाइन्छ, त्यो पनि दिन पाइन्छ, त्यो पनि कसैले कसैलाई आर्थिक सहयोग गर्न पाइन्छ है, त्यो आर्थिक सहयोग नगर, तर जसले आर्थिक सहयोग गर्यो त्यसले आफ्नो चाहिँ नि ट्याक्स क्लियरेन्स पनि देखाउनुपर्छ है।
हजुर,
फेरि कहाँबाट ल्यायो त्यो सोर्स, कहाँ ल्यायो?
हो हो,
अब म एउटाले भन्यो 2 अरब रुपियाँ म अहिले मतलब के भने यो एउटा पार्टीलाई दिन्छु भन्यो भने त्यसले त्यो 2 अरब कहाँबाट ल्यायो, त्यो चाहिँ मतलब के भने उसले ट्याक्स तिरेको पैसा हुनु पऱ्यो, ब्ल्याक मनी।
स्रोत पनि देखाउनु पर्छ होइन? होइन, तर कतिपयले हस्ताक्षर अभियानको नाममा पैसा सङ्कलन गर्ने, चन्दा सङ्कलन गर्ने अभियान चाहिँ राष्ट्रमा चलाइरहेको
नेपालीले कसैले पैसा दिँदैन, छोडिदिनुहोस्, आफै भात खान पाएको छैन, कहाँ पैसा दिन्छ यार, पाए लिन्छ नेपालीले, अनि कसले लिन्छ?
हो। त्यही त, करोडौँ अर्बौँ होइन, कसले दिन्छ होइन? हल्ला मात्रै हो त अरूको, त्यसो भए विरोधीहरूको।
हो होला, हो होला मात्रै हो,
अब अन्त्यमा हजुर एउटा मात्रै विषय, तपाईँ के भन्दै हुनुहुन्थ्यो?
मैले भने अहिले ठिक छ।
हजुर ठिक छ। त्यसो भए अहिले सर्वोच्च अदालतले चाहिँ झन्डै 4 वर्षदेखि 5 वर्षदेखि थातिरहेको मुद्दामा अहिले अब संवैधानिक जाँच मार्फत फैसला गरेको अवस्था छ। 2070 सालमा केपी ओली प्रधानमन्त्री हुँदाखेरि 52 जनाको नियुक्तिको विषयमा यो जुन आदेश आएको छ नि, एक ढङ्गले अब त्यो नियुक्ति बदरको माग गर्दै रिट परेको थियो, अहिले सदर गरेको छ, नियुक्तिलाई सदर गरेको छ।
राय बाज्यो, होइन राय बाज्यो, अब ठिकै छ। त्यही त राय बाज्यो, राय बाज्यो, तपाईँको 5 जना मध्ये अल्पमत परे।
कसरी हेर्नु? रायबाजी हो, प्रधान न्यायाधीश नै अल्पमतमा परे, के हो यो?
त यसको मतलब के हो भनेदेखि केही बदमासी छ भन्ने कुरा त देखियो नि।
हो भने प्रधान न्यायाधीशले चाहिँ रोक्न चाहनु भएको रहेछ होइन, उहाँ चाहिँ विपक्षमा रहेछ, नियुक्तिको विपक्षमा हुनुहुँदो रहेछ, तर बहुमत अरू सदस्यले 3 जनाले 5 जनामा 3 जनाले पक्षमा राय दिए पछाडि
हो गर्नु हो। त्यस कारणले चाहिँ नि जे पनि विवाद रहेछ भन्ने कुरा यसबाट स्पष्ट भयो नि त।
हो
विवाद रहेछ, त्यो गर्न नहुने काम रहेछ, स्वच्छ काम रहन्छ, क्लिन रहन्छ भन्ने कुरा त जानकारी भयो नि।
सपना प्रधान मल्ल पनि रिटकै पक्षमा, रिटको विपक्षमा उभिनुभयो, नियुक्तिको पक्षमा उभिनुभयो, कसरी हेर्नुहुन्छ सपना प्रधान मल्लको विषय के भन्नुहुन्छ?
ठिकै छ नि। अब उहाँको बारेमा मैले बताउनु पर्ने जरुरी छैन, किनभने अब उहाँ फेरि हुनेवाला प्रधान न्यायाधीश भएको हुनाले अब उहाँको आफ्नो स्वविवेकले त्यो देख्यो।
होइन, विगत पृष्ठभूमि हेर्दाखेरि केही भन्नुपर्ने छ उहाँलाई?
तर अब उहाँले चाहिँ मतलब के पछि पछुताउनु पर्ला, मैले यो गरे भए राम्रो हुन्थ्यो कि, नाम चल्थ्यो कि, होइन न्याय।
ए होइन, उहाँ पार्टी निकट भएर काम गर्नुभएको, सांसदै भएको कुरामा, विगतको कुरामा केही भन्नुहुन्छ तपाईँ पृष्ठभूमि?
अब त्यो त छर्लङ्गै छ नि, सबैलाई थाहा छैन छ नि।
एमालेकै सांसद पनि भइसक्नु भएको मान्छे हो,
एमालेकै सांसद हो, मतलब के भने उहाँ सदनमा चाहिँ नि एमालेबाट चाहिँ नि प्रतिनिधित्व गर्ने भएको हो,
प्रतिनिधित्व गर्नुभएको थियो हिजो होइन, अधिवक्ता हुँदै अहिले अब अगाडि बढ्नुभयो होइन, न्यायाधीश हुँदै मान्य न्यायाधीशमा हुनुहुन्छ अहिले।
प्रधान न्यायाधीश हुँदै हो, प्रधान न्यायाधीश। त्यही मूल कुरा के हो भने हाम्रो सिस्टमै बिग्रियो कि, अदालतमा पनि राजनीतिकरण भयो, पार्टीका मान्छेहरू न्यायाधीश भएर गए, त्यो भएपछि यस्तो किसिमको व्यवस्था त हुन्छ हुन्छ हेर्नुहोस्, केही लागेन, गाह्रो छ।
हो, गिजलो आउँछ होइन, गिजलो गिजलो आउँछ, गाह्रो छ। अब अन्तिममा एउटा मात्रै विषय जङ्गम, जस्तो अस्ति असार 14 गते नेकपा एमाले अब मदन भण्डारी फाउन्डेसन चाहिँ राष्ट्रिय सभागृहमा कार्यक्रम आयोजना गरेको मदन भण्डारीको 74औं जन्मजयन्तीको अवसर। यति बेला प्रधानमन्त्री नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली त स्पेन भ्रमणमा हुनुहुन्छ होइन, विकास आयोगले वृत्त भन्ने कार्यक्रममा उहाँ स्पेनमा हुनुहुन्छ, उहाँले सम्बोधन गरिरहेको कुरा पनि आइराख्दा यता अब 52 जनाको नियुक्ति पनि सदर भएको कुरा आउँदा उहाँलाई त हौसला बढेको होला।
आइरहेछ।
तर त्यो दिनको जुन कुरा छ नि, राष्ट्रिय राजनीतिमा अथवा नेकपा एमालेको राजनीतिमा चाहिँ पूर्व राष्ट्रपति विद्या भण्डारीको सम्भावित पुनरागमन लिएर एक ढङ्गले अड्कलबाजी काटिँदाखेरि उहाँले सिधै अब म एमालेको सक्रिय राजनीतिमा फर्किएँ भनेर घोषणा पनि गर्नुभयो। त्योभन्दा अगाडि ए एमालेमा विद्याले बम विस्फोट होला, मैले बम विस्फोट गरौँला या भूकम्प आउला भनेर नसोचे हुन्छ, नेकपा एक ढिका छ एक ढिका भएर जान्छ, विद्या भण्डारीले केही घोषणा गर्नुहुन्न भन्ने आशयको पनि उहाँको अभिव्यक्ति थियो। तर विद्या भण्डारी सक्रिय राजनीतिमा एमालेको सक्रिय राजनीतिमा आउने कुरा गर्नुभएको छ, यसलाई कसरी हेर्नु?
अब विद्या भन्दा अब मैले व्यक्तिगत रूपमा भन्नुपर्दा, एउटा देशको सचेत नागरिकको हैसियतले भन्नुपर्दा, देशको चाहिँ नि मतलब राष्ट्राध्यक्षको रूपमा दुई कार्यकाल सभापति भइसकेका, राष्ट्रपति भइसकेका मान्छेले तल झरेर एउटा पार्टीको चाहिँ सदस्यता लिनु राम्रो होइन।
एमाले अब विभाजनको सङ्घारमा हो। हजुर, राम्रो होइन, मुलुकको सर्वोच्च पुगिसकेको मान्छे होइन, फेरि उहाँ एकदमै राम्रो गर्नुभयो भन्ने हो कि के हो?
अनि त्यो त र विश्वमा यस्तो किसिमको प्र्याक्टिस छैन फेरि यो होइन।
छैन, यो गलतै हो। उहाँ सक्रिय राजनीतिमा आउनु भने।
अब अन्य चाहिँ राजनीतिक दृष्टिकोणले र अनि विश्वको चाहिँ राजनीतिक चाहिँ मतलब प्र्याक्टिसमा र यो चाहिँ भएको देखिया छैन।
तर त्यो दिन हेर्नुहोस् त, म सक्रिय राजनीतिमा फर्किन्छु भने चाहिँ एमाले कार्यकर्ता पुरा तालीका साथ पुरा त्यो हलै थर्किने गरी गटगटाहरूले प्रशंसा त गरे नि।
अब यसबाट
भनेपछि केपी ओली चाहिँ बिस्तारै अलोपप्रिय हुँदै गइरहेको अथवा केपी ओलीबाट नेकपा एमालेको भविष्य छैन भन्ने हिसाबले उनीहरूले त महसुस गरिसकेको अवस्था देखियो नि, त्यो देखियो होइन?
अल्प अब त्यो चाहिँ त्यो देखियो। र एउटा कुरो के छ भने तपाईँको मलाई कतिसम्म लाग्यो भने उहाँले नबोलिकन 8 वर्ष कार्यकाल समाप्त गर्नुभयो र अब अहिले आएर चाहिँ म सबै आफ्नो मतलब के भने सुविधाहरू छोडेर
हो हो हो, छोड्नुभयो उहाँले, घोषणा गर्नुभयो।
मतलब के भने राजनीतिमा प्रवेश गर्नुको अर्थ उहाँ चाहिँ कता कता यो घाइते बगिनी हुन्छ नि, घाइते बाघ के आफ्नो छोरछोरी लोग्नेलाई चाहिँ नि कुनै चाहिँ जनावरले खाइदियो भने त्यो बाघ घाइते हुन्छ के बगिनी, त्यो आक्रोश छटपटाहटले गर्दा उनी चुपचाप आएर चाहिँ नि अहिले सदस्यता ग्रहण गर्ने त्यत्रो ओहदा त्यत्रो सम्मान सकेर उहाँलाई चाहिँ अब पूर्व राष्ट्रपति, उहाँले चाहिँ पूर्व राष्ट्रपतिको चाहिँ मतलब सम्मान पनि छोडिदिएपछि उहाँलाई पूर्व राष्ट्र भन्न नि मिल्दैन के छ छोड्नु हो।
हो, ए ए ए हो, त्यो पीडा छटपटाहट हुन्छ होइन, आक्रोश हुन्छ, त्यो भएको कि जस्तो देखिन्छ। अनि एकाएक सक्रियता होइन, अपत्यारिलो सक्रियता त्यो हो होइन। सेवा सुविधा सबै छोड्नुभयो, गृहमन्त्रालय पत्र लेखिसक्नु उहाँले, अब म पूर्व सेवा सुविधा मलाई यो सवारी चाहिँदैन, यो सुविधा चाहिँदैन भन्नुभयो।
त्यसैले अब उहाँ अब कमरेड हुनुभयो, कमरेड हुनु कि विद्या कमरेड, तपाईँले विद्या कमरेडजी भनेर तपाईँ सम्बोधन, तपाईँ यदि कमरेड हुनुहुन्छ कमरेड भन्दा मिल्छ,
कमरेड हुनुभयो, विद्या कमरेड भन्दा पनि फरक नपर्ने भयो। पूर्व राष्ट्रपति भन्नु पनि जरुरी छैन, एमालेको कार्यकर्ता उहाँले नै छोड्नुभयो होइन।
आवश्यकतै छैन नि, सिद्धिहाल्यो नि एउटा। उहाँले आफ्नो पदलाई छोड्नु
होइन, अघि तपाईँले भन्नु मदन भण्डारीको यो अब त्यो हत्याकाण्ड भन्छ, कसैले ए रहस्यमय दुर्घटना भन्छ, कोहीले स्वाभाविक दुर्घटना पनि भन्छ, तर अब त्यसको मूल्य अब विद्या भण्डारीबाट अब चुक्ता भन्नाले एक ढङ्गले त्यो मूल्य चाहिँ चुक्ता हुँदैछ,
र त्यो अनि मैले भने नि घायल बगिनीको रूपमा उहाँ प्रस्तुत हुनुभयो। अब यसपछिको उहाँको क्रियाकलाप कस्तो हुन्छ अनि हामी हेर्दै जाउँला।
हेर्दै जाउँला है।
तर एउटा कुरो चाहिँ प्रश्न के भयो भने केपी
ओली चाहिँ अब ओह्रालो बाटोमा लाग्यो होइन।
ओलीजीले होइन, केपी ओलीजीले विद्या भण्डारीको एउटा नैतिकतालाई नै च्यालेन्ज गरेर र उहाँकै अगाडि मदनजीको चार चारवटा स्वास्नी थियो भन्थे, सहकारी भने भन्थे।
हो हो हो, सहकारी ठगी पनि गरेको भन्ने आरोप लगाउँथे।
अब एउटा कुरो के छ भने चारवटा स्वास्नी र के भन्ने कुरा त अब भन्न सकिँदैन, थिएन है, उहाँकै मुखबाट निस्कियो।
अहिलेसम्म चर्चा भएको थिएन खासै त्यति। हो, उहाँले त्यो प्रशंसा गरे जस्तो गरेर बदनाम गर्न खोज्नु भएको के हो? त्यो
प्रशंसा गरेकै होइन नि, बदनामै सुरु हो नि, सुरु।
बदनामै हो त्यो होइन? उहाँले त्यसरी बदनाम गर्ने मान्छेले भन्नुभएको छ नि त, भन्न त त्यहाँ
अनि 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 अर्को एउटा सुन्नुहोस्, अर्को एउटा के छ भने 48 साल 49 सालमा जब चाहिँ नि मदन भण्डारी चम्किनु भएको थियो त्यतिखेर सहकारी ठगी भन्ने चिजै थिएन, उड्दै उड्दैन के त्यो सहकारीमा त्यस्तो प्रचलनमा थिएन, ठगी पनि थिएन।
हो सहकारीको विषय उठ्ने थिएन होइन, सहकारी नै यहाँ त्यति प्रचलनमा आएको थिएन, तर उहाँले त्यो गरी ल्याउनु भयो। रवि लामिछाने जस्तै मान्छे भनेर जोड्न खोज्नु।
त्यो किन उहाँले कसरी ल्याउनु भयो भने त्यो डिमोरलाइज होइन डिमोरलाइज गर्न
अहिले सहकारीको विषय चर्चामा छ नि त, ए डिमोरलाइज गर्न भन्नाले यिनको श्रीमान पनि कहाँ गतिलो थियो र मदन पनि कहाँ गतिलो थियो र अब भनेर सम्भावित विद्या भण्डारीको राजनीतिक पुनर्गमनलाई रोक्ने प्रयास स्वरूप आयो होइन, त्यही तुरो फालो।
विद्यादेवी देवी कहाँ थियो र भन्थ्यो नि त त्यतिखेर। करेक्ट। उनी रातभरि रोएर बसुन्, चारवटा चाहिँ स्वास्नी खोजुन्, सौता खोजुन् होइन, र चाहिँ सहकारी ठग हो कि होइन भन्ने उनलाई चाहिँ भन्ने चाहिँ हो, त्यो चाहिँ त्यसलाई भन्छ हुर्मत लिएको भन्छन् कि कसै त्यही गर्नु, त्यो राम्रो भएन।
घोत्लियोस् मनमा, अशान्त होस् मन होइन, हो त्यही गर्नुभयो होइन। महाकाली सन्धि ठिक थियो पनि भन्नुभयो त्यति बेला, किन यो भारतको भ्रमण हुन नसकिरहँदाखेरि एक वर्ष भए पछाडि भारतले निबन्ध गरोस् कि भन्न
होइन। अब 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 केपी शर्माको बारेमा यहाँमा बढी नबोलौँ।
होइन।
उहाँले
महाकाली सन्धिको विषयमा ठ्याक्कै के हो, उहाँले किन ठिक भन्नुभयो कि तपाईँले लाग्यो के भन्नु?
होइन, अब उहाँले नै गरे हो, अनि उहाँले ठिक भन्नु परेन,
ए सन्धि कार्यदलको संयोजकै थियो होइन, तपाईँले देख्दाखेरि महाकाली सन्धि राष्ट्रघाती हो कि होइन भन्दैछ, पक्का हो
संयोजक थिए पक्का हो, अहिले पनि भन्छु
अहिले पनि के कारणले? अब एक दुई दिन
अब के कारण भन्ने कुरो छोडिदिनुहोस् न, कारण त धेरैलाई थाहा छ।
धेरैलाई थाहा छैन यो विषय। अब अन्त्यमा जहाँ त्यो रामकुमारी झाँक्री विषय हेर्नु त, अब मरेको सिनो काँधमाथि बोकेर हामी हिँड्न सक्दैनौँ भन्दाखेरि 3 दिन स्पष्ट सोधियो। तर जसले मेरो विरुद्ध बोले तिनीहरू व्यक्तिगत रूपमै म त्यसको विरुद्ध लड्छु भनेर फेरि घोषणा गर्नुभएको छ। रामकुमारी झाँक्री नेकपा नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादी केन्द्रीय सचिव हुनुहुन्छ।
अब रामकुमारी होइन, राम
उहाँले पार्टी अध्यक्ष जो पतञ्जलि योगपीठको जग्गा हिँडाउने प्रकरणमा 35 लाख धरोहर छोड्नुभयो, यो उहाँ यो जग्गा हिँडाउने प्रकरण मुछिए पछाडि उहाँले पार्टी नेतृत्व माधव नेपाल लक्षित टिप्पणी गरेपछि उहाँलाई कारवाही स्वरूप 3 दिनको भित्रमै स्पष्टीकरण बुझाउन माग गर्दै स्पष्टीकरण पत्र काटिएको छ। कसरी हेर्नुभयो यसलाई?
अब उहाँको चाहिँ नि
मरेको सिनो नै हो माधव नेपाल।
होइन, एउटा कुरो के भने अल्पमतमा मतलब के भने बा मतलब के भने त्यसरी चाहिँ मतलब के भने मान्छेलाई त्यसरी भन्नु हुँदैन, त्यसरी चाहिँ मूल्याङ्कन गर्न नि मिल्दैन। उनी त ट्रायलमा छन्, अदालतको ट्रायलमा, उनी छुट्न पनि सक्छन्।
हो हो
उनलाई मतलब सिनो मरेको सिनो
होइन, त्यत्रो तर त्यत्रो विषय आइसकेपछि मुछिएपछि नैतिकता भन्ने हुँदैन न। संसदीय दलको नेता पनि माधव नेपालले बन्नुपर्ने, अनि पार्टी अध्यक्ष पनि माधव नेपालले।
होइन, एउटा कुरो सुन्नु होइन, एउटा कुरो सुन्नुहोस्, यतातिर पार्टीको एउटा मतलब के भने विशेष नियम हुन्छ, कानुन हुन्छ, तौर तरिका हुन्छ।
अहिले रवि लामिछाने हेर्नु त जेलमा हुनुहुन्छ माधव संसदीय। हो हो हजुर हजुर
त्यो पार्टीको चाहिँ मतलब के हो भनेदेखि नियम सबैले पालना गर्छ, अनुशासित हुनुपर्छ।
हो
एउटा पार्टीको अध्यक्षलाई सिनो भन्न मिल्दैन कुरो बुझ्नु।
हो ए बढी नै बोल्नु भयो उहाँले रामकुमारी झाँक्रीले।
उहाँले धेरै गल्ती गर्नुभयो, मलाई लाग्छ उहाँको
उहाँ फेरि हात डोराएर हिजो होइन पार्टी विभाजन हुँदै गर्दा उहाँ नै हो फेरि माधव नेपाल निर्वाचन आयोगमा दल दर्ताको लागि लाने चाहिँ।
हो। त्यसैले उहाँको चाहिँ नि अल्प अपरिपक्वता, अल्प विचार भनौँ, अपरिपक्व विचार देखियो।
अपरिपक्वता, राजनीतिक अपरिपक्वता, पोलिटिकल इम्याचुरिटी देखा हो। कारवाही हुनैपर्छ त्यसो भए। स्पष्टीकरण सोध्नु जायज हो पार्टी होइन, पार्टीले स्पष्टीकरण सोध्नु राम्रै हो
त्यो हामीले किन भन्ने, हामीले भन्नै पर्दैन, त्यो त उनीहरूको भित्रको कुरा भाइ, हामीले भन्ने हो र, त्यो त पार्टीले सोच्ने कुरा। तर हामीले के भने अपरिपक्व अभिव्यक्ति हो।
नै भयो उहाँको अभिव्यक्ति।